साथीहरू, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। हामी क्युबेसिक प्रोग्रामिङ ट्युटोरियल सिरिजमा छौँ र आज चाहिँ हामी क्युबेसिक प्रोग्राममा एउटा प्रोग्राम बनाउनेछौँ। त्यो प्रोग्रामले चाहिँ युजरबाट कुनै पनि वर्ड अथवा स्ट्रिङ इनपुटको रूपमा लिनेछ। त्यसपछि त्यो वर्ड अथवा स्ट्रिङमा चाहिँ कतिवटा भवेल लेटरहरू छन् र कतिवटा कन्सोनेन्ट लेटरहरू छन् त्यसलाई काउन्ट गर्ने र ती भवेल लेटर र कन्सोनेन्ट लेटरलाई प्रिन्ट गर्ने पनि एउटा प्रोग्राम बनाउनेछौँ। अब सिम्पली हामी प्रोग्राम त बनाउँछौँ, भवेल लेटर मात्रै प्रिन्ट गर्ने खालको प्रोग्राम, भवेल लेटर मात्रै काउन्ट गर्ने खालको प्रोग्राम, यो त बनाउन एकदमै सजिलो छ। तर जब कन्सोनेन्ट लेटरको केस आउँछ तब प्रोग्राम अलिकति कम्प्लिकेटेड हुन जान्छ। पहिला हेरौँ यहाँ प्रोग्रामबाट, त्यसपछि फेरि डिस्कस गरौँला। ओके, सिएलएस पहिला के गर्नु पऱ्यो त, इनपुट लिनु पऱ्यो युजरबाट, इन्टर एनी स्ट्रिङ। यसलाई चाहिँ कहाँ राख्छौँ त, डब्लु डलरमा राख्छौँ। उसले स्ट्रिङको रूपमा वर्ड अथवा सेन्टेन्स जे पनि इनपुट गर्न सक्छ, त्यसलाई चाहिँ हामीले डब्लु डलरमा राख्यौँ। र उसले इनपुट गरेको वर्डमा अथवा सेन्टेन्समा चाहिँ प्रत्येक क्यारेक्टरहरूलाई रिड गर्नु पऱ्यो, होइन? प्रत्येक क्यारेक्टरहरू रिड गरेर चाहिँ त्यहाँ भवेल लेटर र कन्सोनेन्ट लेटर छुट्याउनु पऱ्यो। यसको लागि लुपिङ स्टेटमेन्ट लाउनु पऱ्यो। For I equal to 1 to len of W dollar, होइन? यो गरेपछि यसलाई इन्ड पनि गरिहालौँ पहिला। ओके, अब लुप चल्छ। उसले इनपुट गरेको वर्डमा जतिवटा क्यारेक्टर छन् त्यति टाइम्स लुप चल्छ, किनकि त्यति नै एउटा क्यारेक्टरलाई रिड गर्नु छ प्रत्येक लुपमा, होइन? त्यही भएर अब के गर्छौँ त, आर डलरले चाहिँ त्यो क्यारेक्टरलाई रिड गर्नेछ। आर त्यो प्रत्येक क्यारेक्टर चाहिँ आर डलरमा बस्नेछ। आर डलर इक्वल टु चाहिँ मिड डलर, एमआइडी मिड डलर, एउटा लाइब्रेरी फङ्सन, डब्लु डलरलाई रिड गर, आईलाई फलो गर्दै एक एकवटा क्यारेक्टर रिड गर, एकचोटिमा एउटा क्यारेक्टर रिड गर। यसलाई टेस्ट पनि गरी हेरौँ, प्रिन्ट आर डलर गरेर F5। Okay, enter any string, suppose मैले एनइपिएल टाइप गरेमा एनइपिएल, अब लेन्थ अफ स्ट्रिङ चाहिँ अहिले 5 हुन्छ, 5 टाइम्स यो लुप चल्छ र आर डलरमा चाहिँ एउटा एउटा क्यारेक्टर बस्छ, होइन? यहाँ देखिरहेको छौँ एनइपिएल गरेर एउटा एउटा क्यारेक्टर यहाँ बसिरहेको छ। अब यिनीहरूबाट के गर्नु पऱ्यो, भवेल लेटर प्रिन्ट गरौँ पहिला, होइन? अब भवेल लेटर प्रिन्ट गर्नको लागि एइआइओयु मध्ये एउटा लेटर भयो भने त्यो चाहिँ के हो त, भवेल लेटर हो, होइन? यसको लागि हामी दुईवटा स्टेटमेन्टहरू मध्ये एउटा स्टेटमेन्ट प्रयोग गर्न सक्छौँ। हामी if then पनि प्रयोग गर्न सकिन्छ यसको लागि र सेलेक्ट केस पनि प्रयोग गर्न सकिन्छ। सेलेक्ट केस युज गऱ्यौँ भने चाहिँ सायद सजिलो होला कि। ओके, सेलेक्ट केस के गर्नु पर्यो त, आर डलरलाई सेलेक्ट केस सेलेक्ट गर्नु पऱ्यो। त्यसपछि केस बनाउनु पऱ्यो। केस चाहिँ ए ई I O र के हो त you, एइआइओयु मध्ये एउटा लेटर पऱ्यो भने चाहिँ त्यो क्यारेक्टर एइआइओयु मध्ये एउटा लेटरसँग चाहिँ म्याच भयो भने त्यो चाहिँ के हो त, भवेल लेटर हो। पहिला काउन्ट गरौँ, सी इक्वल टु चाहिँ अब ल ठिक छ, C plus 1 vowel letter हामीले काउन्ट मात्रै गऱ्यौँ अहिले एकछिनपछि चाहिँ हामी यसलाई प्रिन्ट पनि गरी हेर्नेछौँ। र के गर्छौँ त, इन्ड सेलेक्ट हेरौँ, F5, enter any string NEPAL, oh sorry, यहाँ हामीले के पनि गर्नु पऱ्यो, यसलाई प्रिन्ट पनि गर्नु पऱ्यो, होइन? लुपभन्दा बाहिर निस्केपछि print total number of vowel equal to चाहिँ कहाँ छ त, हाम्रो सीमा छ। सीलाई चाहिँ हामीले काउन्टिङ भेरिएबलको रूपमा राख्यौँ। त्यसैले अब enter any string NEPAL enter गर्दाखेरि देखिरहेको छ भवेल लेटर इक्वल टु 2 भनेपछि यहाँनिर ई र ए गरी दुईवटा मात्रै भवेल लेटरहरू छन्, त्यसैले 2 आयो। अब कन्सोनेन्ट लेटर काउन्ट गर्नलाई फेरि एउटा केस इल्स बनाऊ त। केस इल्स गर्दाखेरि यहाँ चाहिँ C equal to C plus 1, no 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 no, अर्कै एउटा राख्नु पऱ्यो। ल, J equal to J plus 1, consonant letter चाहिँ हाम्रो जेमा छ, होइन त? Print total number of consonant equal to चाहिँ हामीले के गर्यौँ त, जे राख्यौँ। अब यो प्रोग्राम मिस्टेक छ, कहाँ मिस्टेक छ? ओके, अब हेरौँ है त यसलाई। एनइपिएल एनइपिएल यति मात्र ठिक छ, vowel letter 2 consonant letter 3 यहाँसम्म त ठिक छ, होइन? अब सपोज मैले अब प्रोग्राम रन गरेर my name question mark, त्यसपछि यस्तै एक्सपोनेन्ट एक्सपोनेन्ट मार्कहरू पनि राख्यौँ भने चाहिँ यिनीहरूलाई पनि यसले कन्सोनेन्टको रूपमा चाहिँ काउन्ट गर्नेछ होइन। भवेल लेटर चाहिँ ठ्याक्कै त्यही नै प्रिन्ट गर्नेछ होइन, 2 प्रिन्ट गरिरहेको छ। तर कन्सोनेन्ट लेटरमा चाहिँ के छ त 11 प्रिन्ट भइरहेको छ, यानि कि यहाँ 11वटा कन्सोनेन्ट लेटर नै छैन, राइट हो। यसैको लागि चाहिँ हामीले आस्की कोडको प्रयोग गरेर चाहिँ यो प्रोग्राम बनाउनु पर्नेछ। ओके, यो चाहिँ टोटल्ली रङ हो, कन्सोनेन्ट लेटर काउन्ट गर्ने एकदमै गलत तरिका हो। ओ ल ठिक छ, अब यसलाई फेरि पनि बनाऊ, कन्सोनेन्ट लेटरलाई पनि काउन्ट गर्ने खालको प्रोग्राम बनाऊ। यसको लागि चाहिँ पहिला एउटा लाइब्रेरी फङ्सन छ, पहिला इफ लगाऊ, if ASC एउटा लाइब्रेरी फङ्सन आर डलर जसले चाहिँ क्यारेक्टरलाई आस्की कोडमा बदल्ने काम गर्छ एएससी लाइब्रेरी फङ्सनले। यदि एएससी आर डलरको भ्यालु चाहिँ greater than or equal to 97 भयो, स्मल लेटरलाई मानौँ पहिला स्मल 97। अब आस्की कोड थाहा छ होला सायद, आस्की कोड होइन, अब एकैछिन वेट, आस्की भ्यालु अनुसार चाहिँ क्यापिटल लेटर ए टु जेड चाहिँ 65 टु 90 हुन्छ र small letter A to Z चाहिँ 97 टु 122 हुन्छ। अब स्मल लेटरलाई हामी बेस मानेर बनाउँछौँ, हामी क्यापिटल लेटरलाई पनि मान्न सक्छौँ, तर स्मल लेटरलाई मानौँ अहिलेको लागि चाहिँ। ल यदि एएससी आर डलरको भ्यालु चाहिँ greater than 97 and ASC R डलरको भ्यालु चाहिँ less than or equal to 122 भयो भने then sorry इन्डिफ, अब यहाँनिर के भयो भने एएससी आर डलरको भ्यालु 97 भनेपछि यो स्मल लेटर ए होइन, अनि एएससी आर डलरको भ्यालु स्मल लेटर जेड त्यति भित्रमा पर्यो भने चाहिँ बल्ल भवेल लेटर काउन्ट गर र अनि कन्सोनेन्ट लेटर काउन्ट गर होइन। आस्की भ्यालुमा त अब 0देखि 255सम्म गरी जम्मा 256वटा क्यारेक्टरहरू हुन्छन्, जसमा चाहिँ अब एक्सपोनेन्टेसन मार्कहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै भ्यालु हुन्छ। तर हामीले चाहिँ के चुज गऱ्यौँ भने 97देखि 122सम्मको भ्यालु मात्रै चुज गऱ्यौँ, जुन चाहिँ स्मल लेटर ए टु जेडको भ्यालु हो होइन। अब तीहरू यदि त्यो क्यारेक्टर चाहिँ यतिभित्र पऱ्यो भने चाहिँ बल्ल काउन्ट गर, अब चाहिँ मिल्छ यसलाई होइन। अब चाहिँ हामी के गर्न सक्छौँ भने केस बनाउन सक्छौँ, SELECT select case R dollar, sorry select case R dollar, select case R dollar, त्यसपछि केस बनाउँछौँ, केस इक्वल टु चाहिँ के त small letter A E I O or U, यति मध्ये पऱ्यो भने चाहिँ यो चाहिँ के हो त भवेल लेटर हो। अब यसले काउन्ट पनि गर्न सकियो होइन। अब काउन्ट गर्ने बनाऊ पहिला, ल भिसी राखौँ यसको काउन्टिङ भेरिएबल चाहिँ variable count, sorry vowel count equal to चाहिँ भवेल काउन्ट प्लस 1 गर्दैछौँ। अब केस इल्समा चाहिँ के गर्छौँ त, केस इल्समा चाहिँ कन्सोनेन्ट काउन्ट, यसलाई चाहिँ सी कन्सोनेन्ट, ल CC consonant count equal to C C plus 1 गर्दैछौँ। केस इल्स पनि भयो, इन्ट सेलेक्ट। ओके, अब लुपभन्दा बाहिर निस्केपछि हामी प्रिन्ट गर्छौँ भवेल, भवेल इक्वल टु कहाँ छ त भिसीमा छ होइन। काउन्ट गरेर हामीले भिसी भेरिएबलमा राखेका छौँ र त्यसलाई प्रिन्ट गऱ्यौँ। अब प्रिन्ट कन्सोनेन्ट इक्वल टु चाहिँ सिसीमा छ, राइट। अब हेरौँ F5, enter any string. अब मैले एनइपिएल, ओके, अब म नम्बर इनपुट गर्छु, त्यस्तै एक्सपोनेन्टेसन मार्कहरू सिम्बलहरू पनि इनपुट गरिदिन्छु। इन्टर गर्दाखेरि अब हाम्रो आयो exact vowel letter and consonant लेटरको number, vowel letter 2 consonant letter 3। अब यसमा अरू कुनै पनि नम्बर पनि यसले रिड गरेन र के त अरू एक्सपोनेन्ट मार्कहरू पनि केही पनि रिड गरेन, just small letter A to जेडको हामीले कन्डिसन लगाएको थियौँ, त्यसैले ए टु जेडभित्र मात्रै बसेर त्यसले भवेल र कन्सोनेन्ट लेटरलाई रिड गर्यो, ठिक छ। अब भवेल लेटरलाई प्रिन्ट गर्ने कसरी, तर यसमा एउटा समस्या के आइदिन्छ भने जस्तो, ओके एकैछिन है त, मैले क्यापिटल लेटरमा इनपुट गरेँ, NEPAL। अब यसले के गर्छ? भवेल 0 कन्सोनेन्ट 0। अब यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि इनपुट भएको जुन हाम्रो डब्लु डलर छ यसलाई चाहिँ लोवर केसमा कन्भर्ट गर्नु पऱ्यो। अप्पर केसमा उसले इनपुट गरे पनि त्यसलाई चाहिँ लोवर केसमा कन्भर्ट गरिसकेपछि यो प्रोग्रामले काम गर्छ। सिम्पल, यसलाई पनि के गर्ने त? W dollar equal to LCase, library function छ एलकेस डब्लु डलर, होइन। ओके, यति गरेपछि अब हेरौँ, इन्टर एनी स्ट्रिङ NEPAL, मैले क्यापिटलमा इनपुट गरेँ तर पनि यसले अब vowel to consonant to print गरिरहेको छ। अब कुरा आयो भवेल लेटरलाई छुट्टै प्रिन्ट गर्ने र कन्सोनेन्ट लेटरलाई छुट्टै प्रिन्ट गर्ने, त्यो चाहिँ कसरी गर्न सकिन्छ त? एकदमै सजिलो छ। त्यसको लागि पनि हामी यहाँनिर के गर्छौँ भने केस is, यो केस यो इज आउनु राख्नु पर्दैन, कसरी आयो इज है। ओके, केस is यो आउँदो रहेछ, I'm confuse. Okay, ल केही छैन, प्रोग्राम काम गरिरहेको छु। बी डल भवेल लेटरलाई के गर्छौँ भने कन्क्याटिनेट गरेर राखिदिन्छौँ। V dollar equal to V dollar plus के त आर डलर गर्छौँ। भी डलरमा कुनै पनि भ्यालु हुँदैन सुरुमा हामीले भेरिएबल राख्दाखेरि। अब त्यसमा चाहिँ यदि भवेल लेटर पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कन्क्याटिनेट गर्दै पछाडि राख्दै जाउँ भनेर यसरी बनायो। अब कन्सोनेन्ट लेटरलाई पनि ठ्याक्कै त्यसरी बनाउन सकिन्छ। C dollar equal to C dollar plus के त आर डलर, त्यो क्या सरी आर डलर। ओके, अब यसमा प्रिन्ट गरौँ फेरि भवेल लेटर्स are गरेर त्यो पछाडि प्रिन्ट गर्दा पनि हुन्थ्यो। ओके, नेक्स्ट लाइनमा प्रिन्ट गरिदिउँ न। भी डलर भवेल लेटर यहाँ आयो, ल दुई लाइन त्यतिकै छोडिदिने, प्रिन्ट प्रिन्ट र आफ्टर उफ ओके, अब फेरि प्रिन्ट गरौँ। कन्सोनेन्ट लेटर्स are भनेर प्रिन्ट कहाँ छ त हाम्रो सी डलरमा छ हैन। अब यसलाई रन गरिहेरौँ, F5 enter any string Nepal ल है। Okay, vowel letters are AE 2 and consonant letters are NPL 3 हैन। ठिक छ, अब नम्बर त यसले काउन्ट गरेन। अब यहाँ प्रब्लम के आयो भने ई एउटा वर्ड जस्तो भयो, यसलाई पनि छुट्याउन सकिन्छ। जस्तो यहाँनिर चाहिँ ठ्याक्क सेमी कलम भन्दा नि प्लस गरेर स्ट्रिङ कन्क्याटिनेट गर्न सकियो यसरी। यसमा पनि प्लस गरेर ठ्याक्क के गर्ने त कमा राखिदिएको मात्रै हो छुट्याउनका लागि। Okay, enter any string Nepal. Okay, exponent मार्कहरू पनि राखेँ। ओके, अब भवेल लेटर्स are ए र E, consonant letters are NPL. Okay, यसरी चाहिँ हामीले के गर्यौँ त भवेल लेटर र कन्सोनेन्ट लेटरलाई प्रिन्ट गऱ्यौँ र कतिवटा भवेल लेटर छन् कतिवटा कन्सोनेन्ट लेटर छन् भनेर यो प्रोग्राम पनि यसरी बनायौँ। अब यसमा चाहिँ मुख्य चाहिँ चारवटा कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। एउटा आस्की कोडको भ्यालु, त्यसपछि लाइब्रेरी फङ्सन एकदमै जान्नु पर्यो, लुपिङ स्टेटमेन्ट र कन्ट्रोल स्टेटमेन्ट, यी चारवटा कुराहरू चाहिँ जान्यो, राम्रोसँग जान्यो भने यो प्रोग्राम एकदमै सजिलो छ। यस भिडियोको लागि यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट बक्स मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नु भएकै छैन भने चाहिँ यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।